स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हाम्रो सरकारी निकाय कतिसम्म ढिला सुस्ती गर्छ भन्ने उदाहरण हो ओरियन्टल कोलोनी। भूकम्प गएको 2 वर्ष बित्न लायो, तर रेड स्टिकर लागेको उक्त भवन भत्काउने कि नभत्काउने भन्ने निर्णय अहिले पनि भवन डिभिजन कार्यालय काठमाडौँले दिन सकिरहेको छैन। जबकि त्यही भवन बनाउन त्यही निकायले स्वीकृति दियो, तर समस्या परेपछि के गर्ने भन्ने निर्णय अझै दिन सकेको छैन। र यो कस्तो प्रवृत्ति हो भनेर अहिले त्यस कोलोनीभित्र बस्ने 127 परिवारले सरकारलाई प्रश्न गरिरहेका छन्। र आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
दृश्य ओरियन्टल कोलोनीको हो, जसलाई 2072 साल वैशाख 12 को विनाशकारी भूकम्प पश्चात रातो स्टिकर लगाइएको थियो, जुन अहिले पनि जारी छ। तर अचम्मको कुरा के भने यहाँ अहिले पनि मान्छे बसिरहेका छन् र बस्न बाध्य छन्। यो के ब्लकमा हामी उभिरहेका छौँ र तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ एल ब्लक जो भूकम्पमा रेड स्टिकर पाएको थियो, यसको स्थिति अहिले मर्मत सम्भारमा छ, अर्थात् रेट्रोफिटिङमा छ। तैपनि यहाँ बसिराख्नु भएको छ जसले चाहिँ फ्ल्याट खरिद गर्नुभएको थियो। यसको अर्थ यो हो कि त्यहाँ बस्न जोखिमयुक्त त छ नै, तैपनि उहाँहरू बाध्यतावश बसिराख्नु भएको छ भने सम्बन्धित निकायले पनि के गर्ने हो भन्ने अहिलेसम्म निर्कुल दिन सकिरहेको छैन। यो भवनले रेड स्टिकर पाएको छ र यसको मतलब हुन्छ यो भवनमा बस्न मिल्दैन, तर जबरजस्त मानिसहरू ज्यानको बाजी लगाएर यही भवनमा बस्न बाध्य भएका छन्।
मनमा हामी ढुक्क पक्कै पनि छैनौँ, तर बाध्य छौँ हामी, किनभने बाहिर फ्ल्याट पाइँदैन। हाम्रा परिवार, हाम्रा केटाकेटी, हाम्रा बालबालिका होइन, हामी सधैँ बाहिर राख्न सक्दैनौँ, टेन्टमा सँगै बस्न सकेनौँ र हामी सुरक्षित भन्दा नि बाध्य भएर बढी बसेका छौँ। त्यसकारण हाम्रो बाध्यताको जुन तपाईँको बाध्यता अनुसार हामी यहाँ बसेका छौँ। सरकारले छिटोभन्दा छिटो हामीलाई चाहिँ सम्बोधन गरिदिनु पर्यो।
प्राविधिकहरू भन्छन् यस्तो भवनमा बस्न जोखिम हुन सक्छ, भूकम्पको सानो परकम्पनले पनि क्षति पुर्याउन सक्छ, मानिसको ज्यान नै जान सक्छ, तैपनि उनीहरू बसिरहेका छन्। 127 परिवार बस्ने यो सामुदायिक आवासीय भवनमा उनीहरू यसरी बसे पनि बस्न मिल्ने वा नमिल्ने भन्ने बारेमा भने सम्बन्धित कार्यालय अर्थात् भवन डिभिजन कार्यालय काठमाडौँले अहिलेसम्म कुनै पनि निर्णय दिन सकिरहेको छैन। पीडितहरूका अनुसार रातो स्टिकर लगाएपछि उनीहरू आफैले मर्मत सम्भार गरेर बसिरहेका हुन्।
अब निर्माणको चरण चाहिँ करिब करिब हामीले एउटा यो जे ब्लक बाहेक करिब करिब अहिले सम्पन्न भइसकेको अवस्थाहरू छ हैन। र हामीले चाहिँ अब वैशाख 12 गतेको भूकम्प पछाडि हामीले अब सबैजना यो रेड स्टिकर भवन विभागले रेड स्टिकर टाँसिसके पछाडि हामी सबैजना बाहिर बस्न बाध्य भयौँ। लगभग चाहिँ 15 महिना लगभग हामी चाहिँ बाहिर बस्यौँ। त्यसपछि गएर हामीले भवन विभागसँग क्लोज उसमा रहेर उनीहरूको कोड अफ कन्डक्टलाई हामीले चाहिँ पालना गर्दै अनि उनीहरूले भनेको जे जे कुराहरू रिक्वायरमेन्ट उनीहरूले हामीले पुरा गर्नुपर्ने हो त्यो सबै कुराहरू हामीले चाहिँ पुरा गरेर भवन विभागबाट एप्रुभल लिएर त्यसपछि गएर एमआरपीसँग हामीले चाहिँ डिजाइनहरू चाहिँ एप्रुभल गरेर त्यो डिजाइन फेरि हामीले भवन विभागलाई पेस गरेर भवन विभागले चाहिँ गोहेड भनेर भनिसके पछाडि अनि हामीले आफैले अब किनभने हाम्रो बिल्डर चाहिँ डिफल्ट छ, बिल्डर चाहिँ के भने हाम्रो अहिले चाहिँ बेपत्ता छ, ऊ त जेलमा छ भन्ने हामीले सुनेका छौँ। त्यसले गर्दा उसको तर्फबाट हामीले एक पैसा पनि हामीले सपोर्ट पाएनौँ हैन। तर अब हामी आफैले यो बनाउनुपर्छ भनेर चाहिँ हामी सोसाइटीका सबै मेम्बरहरू जम्मा भएर हामीले चाहिँ अब यो ब्लकहरू हामीले बनाएका छौँ। र यसमा चाहिँ हामी सबैले हरेक फ्ल्याट ओनरहरूले हामीले चाहिँ के भने यसमा कन्ट्रिब्युसन गरेका छौँ हैन। र कन्ट्रिब्युसन गरेर हामी यो चाहिँ निर्माण हामीले गरेका छौँ। हामीले
यहाँ F, G, H, I, J, K र एल गरी 7वटा ब्लकहरू छन्। जी, एच, एल ब्लकहरूमा प्रत्येकमा 12 परिवार बस्दै आएका थिए भने एफ, I, जे र के ब्लकहरूमा भने प्रत्येकमा 24 परिवार गरी जम्मा 127 परिवार बस्दै आएका थिए। कतिपय भूकम्प पश्चात अन्यत्र नै बसिरहेका छन् भने अरू धेरै संख्याका परिवार अहिले पनि यहाँ बसिरहेका छन्। यहाँ बसिरहेका भन्छन् यसमा बस्न मिल्ने योग्य भएर हामी बस्न थालेका हौँ।
अहिले चाहिँ हामी ढुक्कसँगले बस्न सक्छौँ, किनभनेदेखि चाहिँ हामीले भवन विभागले जे जे गर्नु भनेको छ त्यो अनुसार हामीले भवन बनाएको छौँ।
यस्तो आवासमा गभर्मेन्टको पोलिसीहरू नहुँदाखेरि हामीले चाहिँ पाउनुपर्ने राहत सहयोगहरू पनि टाइममा चाहिँ पाउन नसक्ने, अहिलेसम्म पनि हामीले केही पाउने चाहिँ पाएका चाहिँ छैनौँ होइन। यस्तो किसिमको चाहिँ छ। तर अब त्यसो भन्दैमा हामी फेरि आफ्नो घर आफूले नबनाउने भन्ने पनि कुरो भएन। त्यसले गर्दाखेरि हामीले चाहिँ सबैजना मिलेर एक आपसमा मिलेर हामीले भवन विभागसँग पनि कोअर्डिनेसन गरेर अनि तलै जमिनैदेखि नै रेट्रोफिटिङ गरेर घर बनायौँ र हामीलाई लाग्छ अहिले सुरक्षित छौँ।
यो कोलोनी विस्तार गर्ने कम्पनीले समेत कुनै वास्ता नगरेपछि उनीहरू आफैले यसलाई मर्मत गर्न चाँजोपाँजो मिलाउँदै आएको गुनासो समेत गरे। यो भवन बनाउने सुधीर बस्नेत जेल परेपछि यहाँ बस्नेले के गर्ने भन्ने विषयमा लामो समय अन्यलमा परे पनि अन्ततः सबैको सहमतिमा आफैले बनाउन थालेको बताए।
अहिलेसम्म आइपुग्दाखेरि डेभलपरले एक पैसा पनि सहयोग गर्नु भएको छैन, सबै हामीले दामासारी उठाएर गरेका छौँ। किनभने डेभलपर आफै पनि आफ्नै कारणले बेपत्ता भएको जुन यहाँले देख्नु भएको छ समाचार माध्यममा, त्यसले गर्दा हामी आफै लागिरहेछौँ र यो सामुदायिक हिसाबले बनाइरहेका छौँ।
ऊ त बिलाइसक्यो, कहाँ गयो के गर्यो, सिद्धि हो त। ओरिएन्टल त मतलब त्यो एउटा तपाईँको बडा चर्चित यो पैसा खाएर भाग्ने मध्येको पनि हो। त्यो के नाम भन्छन् उसका, त्यो मैले के अरे यो बस्नेत, सुधीर बस्नेत। अब उसले बनाएको अब कहाँ छ, जेलमा छ कि कहाँ छ कि के छ, अब उसले के आएर बनाइदिने हो र यहाँ।
दुर्भाग्यवश हाम्रो चाहिँ नि अब यो बिल्डरको तपाईँलाई थाहा छँदैछ बिल्डरको अवस्था, त्यसले गर्दा हामीले भन्ने ठाउँ पनि रहेन। अब त्यो अवस्थामा त्यहाँ कराउने भन्दा पनि आफ्नो घर आफै बनाऊ, आफ्नो चाहिँ नि बिल्डिङ आफै बनाऊ भन्ने ढङ्गले नै लगायौँ।
उनीहरूकै निर्देशन अनुसार बस्न योग्य भएपछि बसेको बताएका छन्।
उनीहरूले चाहिँ के भनेको छ भनेदेखि चाहिँ तपाईँहरू बनाएर बस्नुभयो हुन्छ भनेर उनीहरूले हामीलाई मौखिक रूपमा उनीहरूले हामीलाई अनुमति दिएको छ, बनाउनुहोस् र बस्नुहोस् भनेर। किन त्यसो भनेको भने उहाँहरूबाट प्रोपर मोनिटरिङ हाम्रो भएको छैन। जब हामीले उहाँहरूलाई डिजाइन दिइसके पछाडि उहाँहरू त मोनिटरिङमा आउनु पऱ्यो नि त, भवन विभागको मान्छेहरू प्रोपर मोनिटरिङ गर्नु पऱ्यो, तपाईँको डिजाइन अनुसारको बिल्डिङ बनाएको छ कि छैन त्यो उहाँहरूले हेर्नु पऱ्यो। त्यस्तो केही पनि कुराहरू भवन विभागबाट भएको छैन। त्यस कारणले गर्दाखेरि हामी आफैले इनिसिएसन लिएर हामी आफैले यसो उनीहरूको कोड अफ कन्डक्ट अनुसार भवन डिजाइन अनुसार हामीले बनाएर हामी आफै बस्न थालेको यो।
कम्तीमा पनि प्रति परिवार 6 लाखसम्म खर्च गरेर उनीहरूले आफैले अहिले मर्मत गरेर बसिरहेका हुन् र बनाउने क्रम जारी हुँदाहुँदै धेरै परिवार बस्न समेत थपिँदैछन्। यी ब्लकहरूमा बस्न मिल्ने वा नमिल्ने भन्ने निर्णय नहुँदा नहुँदै पनि अहिले मान्छेहरू मजाले बसिरहेका छन्। यस सम्बन्धमा हामीले उनीहरूलाई बस्न मिल्ने हो कि होइन भनेर सोध्यौँ र उनीहरूको जवाब यस्तो थियो।
हामीले छ भन्छौँ, किनभने हामीले फेरि पनि के यहाँलाई के अनुरोध गऱ्यौँ भने हामीले यो फेज 2 को सबै बिल्डिङलाई एमआरबी एसोसिएट्सबाट हामीले डिजाइन गराएका छौँ, रेट्रोफिटिङ डिजाइन गराएका छौँ, अर्थक्वेक सेफ्टी डिजाइन गराएका छौँ। त्यस डिजाइन अनुसार हामीले वर्किङ ड्रइङ बनाएर हामीले काम गरेका छौँ। यस कारणले र हाम्रो प्राविधिक साथीहरूले हेरिरहनु भएको छ, हाम्रै प्राविधिकले हामीले उहाँलाई महिनावारी तलब दिएर हामीले राखेका छौँ, प्राविधिकले हेर्नु भएको छ। त्यस कारणले हामीले एमआरबी एसोसिएटले डिजाइन गरेको बिल्डिङ नगर विकास र भवन विभागमा दर्ता गराइसकेर काम गरेको कारणले सुरक्षित छ भन्न ठान्छौँ।
यहाँ बसिरहेका अनुसार यो भवनका संरचना बनाउँदा नै कमजोर रूपमा बनाइएका थिए र यी भवन मापदण्डभित्र समेत निर्माण भएका थिएनन्, जसको प्रमाणस्वरूप यो भूकम्पमा क्षतिग्रस्त भयो र बनाउनेको करतुत समेत बाहिर आयो। कमसल सामग्री प्रयोग गरेर बनाइएको भवनको उचित अनुगमन र निरीक्षण नगरेरै स्वीकृति दिनु विभागको गल्ती भएको उनीहरूको भनाइ छ। खासमा काठमाडौँमा विस्तार गरिएका सामुदायिक आवास भवनमा पार्क होराइजनसँगै ओरियन्टल कोलोनीलाई पनि काठमाडौँ भवन डिभिजन कार्यालयले यसको संरचना नै कमजोर भएको भन्दै अहिलेसम्म रातो स्टिकर लगाइदिएर मात्र छोडेको छ। अहिले 2 वर्ष पुग्न लाग्दा समेत यसको बारेमा के गर्ने भन्ने टुङ्गो लाग्न नसक्दा यहाँ फ्ल्याट खरिद गरेकाहरू बाध्यतावश फेरि बसिरहेको बताउँदै आइरहेका छन्। तर भवन डिभिजन कार्यालयले भने कुनै निर्णय नै दिन सकिरहेको छैन।
दर्शकवृन्द, ओरियन्टल कोलोनी बनाउने सुधीर बस्नेत यति बेला ठगी अभियोगमा जेल जीवन बिताइरहेका छन्। त्यही कारण पनि ओरियन्टल कोलोनी किनेर बस्नेहरू यति बेला चैनले निदाउन पाइरहेका छैनन्। बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी ओरियन्टल कोलोनीले गरेको खेलवाडबारे केन्द्रित छौँ र अब प्रस्तुत गर्छौँ 2 वर्ष बित्न लाग्दा पनि सरकारले किन निर्णय दिन सकिरहेको छैन, सरकारी अधिकारीहरू के भन्छन्, अब त्यही सन्दर्भ।
ओरियन्टल कोलोनीका ब्लकहरूमा ग्रीन स्टिकर नपाएरै पनि किन मानिसहरू बसिरहेका छन् भन्ने विषयमा काठमाडौँ भवन डिभिजन कार्यालय बेखबर छ। यसको अनुमति बिना नै धेरै परिवार जोखिममा बस्दै आएको बारेमा ऊ अनभिज्ञ छ। उसले त रातो स्टिकर नै उतारेको छैन र यो अझै के गर्ने भन्ने कुरा अध्ययनको चरणमै छ।
अब एउटा चाहिँ हाम्रो जस्तै ओरिएन्टलको केसमा रिभ्यू गर्ने क्रममा छ, रिभ्यू भइरहेछ त्यसको उहाँले दिनुभएको डिजाइनको।
विभागका कर्मचारीका अनुसार उनीहरूले यसलाई के गर्ने भन्ने विषयमा रिपोर्टलाई प्रक्रियामा राखेको बताएका छन्।
बरु उनीहरू भन्छन् यसका बारेमा छलफल हुन बाँकी छ, त्यसपछि निर्क्यौलमा पुगिनेछ। विभागका प्रमुख इन्जिनियर गणेश कर्मचारी।
त्यसको ड्यामेज म्यापिङ पनि हो, कहाँ कहाँ के के छ त्यो सबै नक्सामै कोरेर हामीले राखिदिन्छौँ। त्यो भेरिफाई भइसक्यो, त्यो डिटेल ड्यामेज एसेसमेन्टको भेरिफाई गऱ्यौँ। त्यो पछि चाहिँ उहाँहरूले अब त्यसको रिपेयर गर्ने कि मेन्टेनेन्स गर्ने कि त्यसलाई रेट्रोफिट गरेर नै स्ट्रेन्थेनिङ गर्नुपर्ने हो कि, त्यो सबै कुराहरू उहाँहरूले चाहिँ आफ्नो इन्डिभिजुअल कन्सल्ट्यान्टहरू लाएर, पहिला डिजाइन गरेको मान्छे होइन कि अर्कै कन्सल्ट्यान्ट, थर्ड पार्टी कन्सल्ट्यान्ट लाएर उहाँहरूले डिजाइन रिपोर्ट यहाँ पेस गर्नुहुन्छ। त्यो रेट्रोफिट डिजाइन रिपोर्टहरू पेस गर्नुहुन्छ। अनि जुन त्यो कार्यविधि छ त्यही कार्यविधि अनुसार हामीले एक्सपर्टहरूलाई हायर गर्छौँ। जस्तै अब प्रोफेसरहरू हुनुहुन्छ, हाम्रो आइओईको प्रोफेसर हुनुहुन्छ, त्यस्तै अब अरू एक्सपर्टहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ त्यो उहाँहरूले दिएको रिपोर्टहरू डिजाइनहरू चाहिँ रिभ्यू गर्न दिन्छौँ कि।
तर उनले यस्तो भनिरहँदा दृश्य भने बडो अचम्मको छ कि यहाँ मानिसहरू मजाले बसिरहेका छन् र देख्दा लाग्छ यसमा उनीहरूले नै स्वीकृति दिएका होलान् र उनीहरू यसरी बसिरहेका होलान्। तर वास्तविकता त्यस्तो होइन। यी भवन कसरी बनाउने भन्ने सम्बन्धमा समेत अहिलेसम्म निर्णय भएको छैन, अर्थात् भवन डिभिजन कार्यालयले स्वीकृति नै दिएको छैन।
अब हामी हजुर मार्फतै के चाहन्छौँ भने हामीले भवन विभागमा नक्सा दर्ता गरिसकेपछि हामीले जुन रेक्ट्रोफिटिङको डिजाइनमा घर बनाएका छौँ, अहिले हामी कस्तो अवस्थामा छौँ भनेर सरकारी निकाय, जुन निकायले पहिला रेड स्टिकर हाल्नु भएको थियो उहाँहरू नै आइदिएर फेरि हामीलाई भनिदिनु पर्यो कि अब तपाईँको घर सेफ छ, तपाईँले अब हरियो स्टिकर पाउने क्रममा हुनुहुन्छ, तपाईँहरू बस्न योग्य छ भनेर हामीलाई उहाँहरू आएर भनिदिनु पर्यो।
र यसबारेमा भवन डिभिजन कार्यालय काठमाडौँका प्रमुख बसन्त राई भन्छन्,
अब हामीले जुन एक्सपर्टलाई हामीले रिपोर्ट दिइरहेको छौँ अध्ययन गरेरलाई ओरियन्टल कोलोनीको, अनि त्यो चाहिँ हामीलाई प्राप्त भएको छैन। प्राप्त भएपछि हामी पनि त्यही प्रोसेसबाट अगाडि जान्छौँ।
भने ओरियन्टल रिपोर्ट अझै आएको छैन।
आएको छैन।
अब ए भूकम्प गएकै यति लामो समय भइसक्यो।
होइन, ओरिएन्टलको कम्पनीले हामीलाई रिपोर्ट दिइसक्यो, त्यो हामीले चाहिँ एक्सपर्टलाई दिएछौँ, एक्सपर्टबाट चाहिँ त्यसको रिपोर्ट आएको छैन।
पीडितहरूको आरोप छ कि यसबारेमा उनीहरूले विभागमा पटक पटक जानकारी गराएको भए पनि कुनै निर्णय नदिँदा र निरीक्षण समेत गर्न नआउँदा आफैले बनाउन थालेका हुन् र बस्न समेत थालेका हुन्। उनीहरूकै व्यवस्थाले उनीहरू आफै बनाउन बाध्य भएको बताए। तर विभागका कर्मचारी भन्छन्,
येल्लो भनेको भुइँचालो आउने बेलामा तत्काललाई नबस्नु भन्ने हो। अरू बेला उहाँले आफ्नै रिस्कमा चाहिँ हामीले त्यसरी नै लेखेर दिन्छौँ, तपाईँ रिस्कमा बस्नुहुन्छ त्यो आफ्नै रिस्कमा हुन्छ भनेर। कतिपयमा त अब सम्भव पनि भएन सबै ठाउँमा नबस भनेर रोक्न पनि, अब मान्छेले कहिलेसम्म चाहिँ डेभलपरले क्लियर गर्ने कहिलेसम्म त्यो गर्ने भन्ने भएर उहाँहरूले आफ्नै रिस्कमा। अब जस्तै अब यो एउटा एपार्टमेन्टको एउटा थोरै थोरै पार्टमा क्र्याक आएको छ भनेदेखि त्यो पार्टमा नबसिकन अरू अरू एपार्टमेन्टमा अरू अरू युनिटहरूमा बसेको पनि अवस्था छ।
आखिर यति लामो समयसम्म पनि निर्णय दिन नसक्नु विभागको गल्ती देखिन्छ भने अर्कोतर्फ कोलोनीमा बसिरहेकाहरूले पनि आफ्नै अनुसार बस्दा फेरि जोखिम हुने संशय थपेको छ।
हाउसिङ र कोलोनीहरू जो भूकम्प पश्चात दुईवटामा रेड स्टिकर लगाइएको थियो, अर्थात् रातो स्टिकर लगाइएको थियो, त्यसको अध्ययन र अनुसन्धान पश्चात वा रिपोर्ट आइसकेपछि यसलाई बस्नयोग्य हुन्छ या हुँदैन मर्मत सम्भार पछि भनेर यहाँको डिभिजन कार्यालयले हामी अगाडि बढाउँछौँ प्रक्रिया भने तापनि अहिलेसम्म त्यो अध्ययनकै क्रममा रहेको छ र यसबाट ठोस निष्कर्ष के गर्न सकिन्छ, बस्न मिल्छ या मिल्दैन भन्ने कुरा अझै पनि बाहिर आइरहेको छैन।
भविष्यमा यदि कुनै अप्रिय घटना भइहाले को जिम्मेवार भन्ने प्रश्न अहिले गम्भीर बनेर आइरहेको छ।
दर्शकवृन्द, झट्ट हेर्दा देखिन्छ कि त्यहाँ मानिस बस्न मिल्दै मिल्दैन, तर पनि सरकारी निकायले 2 वर्ष बित्न लाग्दा पनि यसबारे औपचारिक निर्णय दिन सकिरहेको छैन। आखिर यस्तो गम्भीर विषयमा दुई दुई वर्षसम्म निर्णय हुन किन सक्दैन? पैसा तिरेर किनेको अपार्टमेन्टबारे सरकारले निर्णय गर्न नसक्दा स्वयं मानिसहरू भने अन्यलमा छन् र उनीहरू यति बेला मर्मत गरेर ओरियन्टल कोलोनीमा बस्ने सुरसार गरिरहेका छन् र अवस्था निकै टिठ लाग्दो छ। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।